तपाईँले मेरो जिन्दगी बर्बाद गरिदिनु भयो। अन्याय गर्नुभन्दा अन्याय सहनु पाप हो। त्यसैले याद गर्नुहोस्, जति बेला जे पनि हुन सक्छ, मानसिक रूपमा तयार भएर बस्नुहोस्।
त्यो मोनिकाले म मर्छु, तपाईँलाई फसाइदिन्छु, जेल हाल्छु भनेदेखि एकदमै डर लागिरहेको छ छोरी मलाई। ए नानी, केही गरी त्यो मऱ्यो भने त म त साँच्चै पो फस्छु त।
गाउँभरि कुरा काटेर बेजोत भइसक्यो। कान्छोले नबुझे पनि त त बुझ्न, फेरि त त बच्चादेखि नै बुझेकी थिइस्। भाँडाकुँडा सबै लिएर हिँड, उतै मिलेर बस्नुपर्छ।
म त जान्न।
कस्तो जान्न भनेको भाइ? दाइले भनेको नि मान्दैनस्?
अह, म कसैले भनेको पनि मान्दिनँ। न आमाले यसले छोएको खान्छिन्, न राम्रोसँग बोलचाल नै गर्छिन्, अनि म किन जाने?
अरे किन बोल्नुपर्ने होला त्यस्तो? अब बाक्लो दाल खानालाई भिन्न बसेका खाना दिए भयो नि। त्यसको स्वास्नीलाई यहाँ काम गर्न गाह्रो हुन्छ अरे भनेर उता बसेका, उतै बस्नु दे, उतै ठिक छ तिनीहरूलाई।
दाइले त मिलौँ भन्दैछ त, के गर्ने?
खोइ के गर्ने गर्ने? तँलाई जे मन लाग्छ त्यही गर्न, मलाई किन सुनाइराख्नु पर्यो?
कान्छो आउँदैन रे?
खै उसको कुरा हो, आउने कि नआउने। भाइ भनेर पनि के गर्नु, ठुल्ठुलो कुरा गर्छ, अकडो छ, जेसुकै गरोस्।
म माथि ठुलो धोका भयो विक्रम दादा।
त्यसो गर्न पाइन्छ? तिमी सोझी मान्छेलाई त्यो गीता देवी भन्ने तिमीलाई फाइदा उठाइरहेछ। के गर्न भन?
तपाईँहरू गीता देवीको घर गएर भनिदिनु पर्यो।
भनिदिने मात्रै होइन, गएर मारिदिने हो।
यो सामान कहाँ लगेर राख्ने हो?
भित्र लगेर राख्ने होला नि, कि यतै फाल्दै पनि हुन्छ।
किन फाल्ने हो र? भोलि पर्सि तिमीले निकालेपछि लान पनि सजिलो हुन्छ।
अबदेखि यो घरको सबै जिम्मेवारी तैँले उठा है। अब हामीले भनेको कसैले मान्दैनन्।
मलाई यो विषयमा केही पनि थाहा छैन र मेरो हात पनि छैन।
चुप लाग, धेरै जान्ने हुने होइन। गल्ती गर्ने बेला गर्ने, अहिले थाहा छैन भनेर सुख पाउँछस्?
आमा, तपाईँले घरमा ल्याएर पालेकी केटीले मलाई गुन्डा लगाएर फोन गर्न लगाई।
के अरे? के भन्छ यो?
हो आमा, छिटो मोनिकालाई बोलाएर बिहे गर्ने भए गर, नत्र भने तँलाई मारिदिन्छु भन्यो।
ए बाबा, किन बिहे गर्दैनस्? कारण त होला नि। त जिन्दगीभर यतिकै त बस्दैनस् होला, त्यत्तिकै चल्छ तेरो जिन्दगी।
ठिकै छ, पछि थाहा हुने कुरा हो, म अहिले नै भन्छु, म कसैलाई मन पराउँछु।
ए नानी, अब हामीले त्यति राम्रै केटी खोजेर बिहे गर्न बाबु भन्दा म बिहे गर्दिनँ त्योसित, मैले लभ गरेको केटी अर्कै छ पो भन्छ त। होइन, त्यो विदेशमा बस्छ, यहाँ कसरी लभ गर्न भ्याए? कस्तो दिमाग भएको मान्छे त्यो, मैले त केही बुझ्नै सकिनँ।
खै आमा, मलाई पनि केही थाहा छैन। आजकल त तपाईँको कोही खराब हो कि जस्तो लाग्न थालिसक्यो। तीन भाइ छोरामध्ये एउटा त गतिलो भएर निस्किनु पर्छ नि, ती दुईटा त बिग्रे बिग्रे, झन् यो जेठो पनि खत्तमै भएर निस्क्यो।
ए छोरी, एउटा कुरा भन् त मलाई, त्यो तेरो भाइ मानवीको यहाँ कुन चाहिँ केटीसँग लभ परे जस्तो लाग्छ?
मलाई पनि के थाहा, अब तपाईँले जति सुन्नुभएको मैले पनि त्यति सुनेको त हो नि। त्यसले पनि मलाई केही भनेको छैन। यो मानवीय त झन् कस्तो कप्टी भएर निस्क्यो, त्यसको मनको कुरा केही थाहा पाउन सकिएन।
हाम्रो मानवले लभ गरेको केटी त्यो कुन चाहिँ हो भन्ने कुरा थाहा मात्रै पाउन पाएँ नि, मैले जानेको थिएँ के। त्यसलाई सम्झाइ बुझाइ गरेर हाम्रो मानवबाट टाढा पठाइदिनु हुन्थ्यो, अनि त्यही मोनिकासँग बिहे गराइदिनु हुन्थ्यो।
अँ, तपाईँ पनि अब मनको लड्डु घिउसँग खाएर बस्नु। ऊ चाहिँ उहाँ को केटीसँग लभ गरेर छुट्टिन नसक्ने भएर बसिरहेको होला, तपाईँ पनि मोनिकासँग बिहे गर्ने भन्दै बस्नु।
ओइ जान, तेरो भाइको झोलामा खोतल खातल गर त, मोबाइल सोबाइल हेर त, त्यो मोबाइलमा फोटो होला नि त्यो केटीको, त्यो केटीको अनुहार हेरेर यो मान्छे मात्रै भन्ने थाहा पाउनु पाए त राम्रै हुन्थ्यो नि।
ए आमा पनि कस्तो कुरा गर्नुहुन्छ भने, यसै त मलाई सबैले देखिसहँदैनन्, अनि झन् मैले झोला सोला खोताल्न थाल्यो भने त चोरी रहेछ भनेर घरबाटै खेदाइदिँदैनन्।
हेर छोरी, त्यो कुरा मलाई मतलब भएन, तर जसरी हुन्छ त्यो केटी को हो पत्ता लगाएरै छोड्नु पर्यो।
त्यो दिन आउन पनि धेरै दिन छैन के आमा, अब एक दुई दिनमा त घरमै लिएर आउँछ होला, अनि को केटी रहेछ भन्ने कुरो त थाहा भइहाल्छ नि।
कस्तो कुरा गरे के नानी तैँले? अब त्यसले त्यो केटी यहाँ ल्याउनुभन्दा पहिल्यै थाहा पाउनु पाए पो हामीले पनि षड्यन्त्र गरेर कुरा मिलाउनु पाइन्छ। घरै ल्याइसकेपछि त भित्राउनु र अप्नाउनु बाहेक त अरू उपाय छैन नि।
बुढा, तिमीले त दाई विदेशमा हुँदाखेरि मेरो दाई यस्ता मेरो दाई उस्ता भनेर भन्थ्यौ त। ओहो हो हो हो, मैले त कति न कस्तो न होलान् भनेर सोचेको थिएँ, तर अहिले घर आएपछि थाहा भइहाल्यो नि कस्ता रहेछन् भनेर। मलाई त तिम्रो दाई खासै ठिक मान्छे जस्तो लागेन।
किन, के भएर मीनाक्षी?
अरू त विदेशमा काम गर्न जान्छन्, पैसा कमाउन जान्छन्, तर तिम्रो दाई त विदेशमा लभ गर्न जाँदा रहेछन्। घर आउने बित्तिकै बाआमाको अगाडि मेरो लभ परेको छ भनेर कसरी भन्न सकेका? मैले त तिम्रो दाई इमान्दार होलान्, असल होलान्, व्यवहारिक होलान् भनेर सोचेको थिएँ। थाहा भयो तिम्रो दाईको ताल पनि। त्यही विदेशमा हुँदाखेरि उही लभ परेको रहेछ, त्यही भएर पो जेठी दिदीलाई वास्ता नगरेर घरबाट निकालेका रहेछन्। अहिले सबै कुरा छर्लङ्ग भइहाल्यो नि।
चुप लाग न, हामीलाई के चासो? अहिले दाइले सुन्नुभयो भने रिसाउनुहुन्छ। छोडिदेऊ, के मतलब हामीलाई, नजानी गाउँको बाटै नसोध।
मलाई त अरूलाई अन्याय गर्न आउँदैन, अरूले अन्याय गरेको पनि सहन सक्दिनँ, बोल्न मन लागिहाल्छ, पेटमा पाप छैन।
यस्तो कुरामा नबोलेकै बेस के, कति बोलेको, चुप लाएर बस न।
सुन न, तिम्रो बारेमा मैले सबै कुरा घरमा भनिसकेको छु, त्यही भएर तिमी चाँडोभन्दा चाँडो यहाँ आउनु पर्यो। ह्यात तेरिका, कस्तो कुरा गरेको तिमीले? आखिर एक दिन एक दिन सबै कुरा थाहा हुने नै हो क्यारे। तनाव नलौ न तिमी, मैले भनेपछि खुरुक्क आऊ, त्यस्तो केही पनि अन्यथा लिनु पर्दैन। ल ल, छिटै आऊ है, म तिम्रो बाटो हेरेर बसिराख्नेछु। अहिले ल फोन राखेँ।
दिदी, हिजोदेखि त मैले बुवालाई देखेकै छैन। साँच्ची बुवा कहाँ जानुभएछ?
खै दाइ आएदेखि बुवाले दाइको मात्रै कुरा सुन्नुहुन्छ। दाइसँग सल्लाह गरेर कतै जानुभयो होला नि। दाइले नै बुवालाई तीर्थ व्रत पो पठाउनु भयो कि हामीलाई के थाहा?
अब बुवा तीर्थ व्रत गए तापनि हामीलाई भनेर जानुपर्ने, बिदाबारी भएर जानुपर्ने, यत्तिकै त जानु नपर्ने हो। यो घरको तनावले गर्दा कतै बुवाले घरै छोडेर त जानु भएन। बेलैमा बुझ्नु है दिदी।
तिमी चिन्ता नगर मीनाक्षी, बुवाको सबै सर्वस्व भनेकै जेठो छोरा हो। जेठो छोरा भएपछि उहाँलाई केही पनि चाहिँदैन। हामीले कहाँ बुझ्ने हो र, फेरि कहाँ खोज्ने हो र उहाँलाई?
त्यही त, मैले पनि बुवालाई नदेखेर सोधेको, कहाँ चाहिँ जानुभएछ त?
हेर केटा हो, गीता देवीको घरमा त साह्रै रमाइलो छ अरे नि।
होइन, के रमाइलो हो र?
गीता देवीले मानवसँग बिहे गरिदिन्छु भनेर एउटा केटी ल्याएर घरमा राखेको थियो नि, त्यो केटीलाई त मानवले म त्यो केटीसँग बिहे गर्दिनँ भनेर घरबाट पठाइदियो अरे। फेरि मानवले त मेरो एउटा केटीसँग लभ परेछ, म त त्यही केटीसँग बिहे गर्छु भन्छ अरे।
मानवको त लभ पो परेको छ अरे। होइन, विदेशमा काम गर्न जाने मान्छे कसरी लभ पर्यो?
आजकल विदेश भन्ने मात्र त हो नि, अब सामाजिक सञ्जालले विश्वलाई नै एउटै बनाइदिएको छ। विदेशमा काम गर्यो, मोबाइलमा कुरा गर्दा गर्दै कसैसँग लभ पर्यो होला नि।
पहिलाको श्रीमतीले पनि छोडेर गई, उमेर छँदैछ, त्यत्तिकै बस्ने कुरो त आएन। जे होस्, मानवको बिहे भोज चाहिँ खान पाइने भयो।
अब बिहेमा निम्तो दिए पो भोज खानु जानु त।
बिहेमा नबोलाए पनि बिहे गरिसकेपछि बिहे भोज खुवाउनु त बोलाउनु पर्यो नि। तेरो विदेशबाट आएको पार्टी पनि बाँकी छ, बिहेको भोज पनि खुवाउनु पर्यो भनेर हामी साथी साथी बसेर खाउँला न।
आमा, ए आमा, भाइ, तिमीहरू सबैजना बाहिर आऊ त।
बोलाएको सबैलाई?
मैले तपाईँकै हुनेवाला बुहारी देखाउँछु भनेको थिएँ नि, हो त्यही भएर बोलाएको।
ए अँ साँच्ची तैँले लभ गरेको केटी छ भनेको थिइस् है, खै त
पूजा?
पूजा?
पूजा होइन आमा, बुहारी भन्नुहोस्। यिनी यो घरकी जेठी बुहारी हुन्।
भाइ, तँ यो के भन्दैछस् हँ? बरु जोसुकै केटीलाई पनि म बुहारी स्वीकार्न तयार छु, तर यो केटीलाई यो घरको बुहारी म हुनै दिन्न र यो घरमा छिर्न पनि दिन्न। हेरौँ कसरी बिहे गर्दो रहेछस्।
त्यही त होइन, तैँले अरू कोही केटी पाइनस् र यही केटीसँग बिहे गर्नु पर्यो? पहिलो कुरा यो केटीको चाल चलन बानी बेहोरा केही पनि ठिक छैन। अनि अर्को कुरा, कोही केटी पाइनस् र तँलाई नातामाथि बिहे गर्नु पर्यो? हँ
पहिलो कुरा आमा, कसैले पनि कसैको चरित्रमाथि औँला उठाउने अधिकार छैन। अनि अर्को कुरा, नाता भन्दैमा हामी दाजुबहिनी होइन, बिहे गर्न मिल्ने नाता हो। त्यसैले नै हामी दुवैजनाको मन मिलेर नै बिहे गर्न आँटेको हौँ। यसमा कसैले पनि आपत्ति जनाउनु पर्दैन।
भाइ, तैँले आवेशमा निर्णय लिएर एकदमै गल्ती गरिस्। पहिलो कुरा, यो केटीको कारणले गर्दाखेरि म आफ्नो घर छोडेर आएर माइतमा बस्न बाध्य भएकी हुँ। र अर्को कुरा, तैँले बाहिरबाट हेरेर आफ्नो विचारले निर्णय गरेको होला, तर मलाई यो कुरा मन्जुर छैन।
बिहे गर्ने हामी दुईजनाले हो, पूजा र म मन्जुर हुनुपर्छ, अरू कोही कसै मन्जुर हुनुपर्छ जस्तो लाग्दैन मलाई।
मानव, तैँले दिदीसँग मुखमुखै लागेर राम्रो गरिन। पहिलो कुरा, तैँले हामीसँग सरसल्लाह नगरिकन यो निर्णय लिनु हुँदैन थियो। र अर्को कुरा, दिदीले तेरै भलाइको लागि भनेको हो, अहिले पनि केही बिग्रेको छैन, राम्ररी सोच। बाले पनि तैँले मसँग लभ गरेको केटी छ उसैसँग बिहे गर्छु भनेको सुनेपछि चित्त दुखाएर घर छोडेर जानुभएको हो। यो कुरामा कसैको ध्यान गएको छ? हँ सोच राम्ररी। अनि पूजा, हाम्रो घर सल्लाह हुँदैछ, तिमी अहिले घर जान सक्छौ। हाम्रो घर सल्लाह सकेपछि के निर्णय हुन्छ तिमीलाई खबर पठाउँला।
ओए, आमाले घर जा भनेको सुनिनस्? अनि तैँले कसरी सोचिस् यो घरको बुहारी बन्छु भन्ने कुरा? यो सोच्नुभन्दा अगाडि म पनि यो घरको छोरी हो भन्ने कुरा बिर्सिस्?
यो तिम्रो र मेरो नितान्त व्यक्तिगत कुरा हो। कसैले जा भन्दा जाने, आइज भन्दा आउने होइन। जीवन बिताउने भनेको तिमीले र मैले हो। अनि अर्को कुरा तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस्, मेरो जिन्दगी हो, आफ्नो खुसीले बाँच्न पाउनुपर्छ। पूजा र मैले आजदेखि एक्लै एक्लै होइन, सँगै जीवन बिताउने बाचा गरिसकेका छौँ। हाम्रो यो पाइलालाई कसैले पनि रोक्न सक्दैन। हिँड पूजा।
तिम्रो दाइ त के हो, आमाले भनेकै मान्दा रहेनछन्, आमाको कुरै सुन्दा रहेनछन्।
खोइ अब विदेश जानुभन्दा अगाडि आमा र बुवाको मात्रै कुरा सुन्नुहुन्थ्यो, विदेश बसेर आइसकेपछि पुरै परिवर्तन हुनुभएछ, कसैको पनि कुरै नसुन्नु।
अनि दाइको र आमाको त्यत्रो कुराकानी हुँदा तिमीले त एक शब्द पनि बोलेनौ त, न दाइको सपोर्ट लियौ न आमाको।
अब दाइ र आमाले कुरा गरिरहनु भएको छ, मैले के बोल्ने हो र? उनीहरूकै रमिता हेर्ने बस्ने।
अनि तिमीलाई दाइले पूजासँग बिहे गरेको ठिक लाग्छ कि नगरेको ठिक लाग्छ?
मेरो लागि त कागलाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तै हो। बिहे गरे पनि हामीलाई के, बिहे नगरे पनि हामीलाई के मतलब भने।
हेलो एभ्रिवान, यदि तपाईले स्पोर्ट न्युजको बारेमा जान्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ। हाम्रो प्रोमो कोड युज गर्नुभयो भने तपाईले धेरैभन्दा धेरै बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले एकचोटि अवश्य ट्राई गर्नुहोला।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि चन्द्रबलं तदेव लक्ष्मी पते ते गृहगो स्मरामि। ल दुला अलिकति अगाडि बढ्नुहोस्। दुलैले पानीको धारा लगाएर तीनचोटि परिक्रमा गर्नुहोस्। यानि कानी यानि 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 कानी जपा यानि कानी जपा पानी जन्म जन्म कृतानि च तानि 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 प्रदक्षिणां पदे पदे यानि कानी जपा पानी जन्म कृतानि च तानि तानि प्रदक्षिणां पदे पदे यानि कानी जपा पानी जन्म कृतानि च तानि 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 जन्म कृतानि च तानि तानि प्रदक्षिणां पदे पदे। ल परिक्रमा पनि भयो। दुलैले दुलालाई टिका लगाइदिने। मङ्गलम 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 भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मी पते ते गिरगो स्मरामि। पाती पनि लगाइदिने। सुमङ्गली मन्त्रस्य प्रजापति ऋषि त्रिशु सन्दलिङ्गो बेहुलाले बेहुलीलाई टिका लगाइदिने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मी पते ते गृहगो स्मरामि। दुबाको माला लगाइदिने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव तदेव लग्नं तदेव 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 लग्नं ताराबलं तदेव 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 लग्नं सुदिनं तदेव। बेहुलाले बेहुलीलाई माला लगाइदिने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मी पते ते गृहगो सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मी पते ते गृहगो स्मरामि। ल दुलाले दुलैलाई दाहिने हातको साइली औँला औँठी लगाइदिने।
अब दुलहीले दुलालाई औँठी लगाइदिने। ल, दुलाले दुलहीलाई पत्ते लगाइदिने। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपते ते गृहगो स्मरामि। भएका कनाहरू सबै लगाइदिने। ल, अब सिन्दुर हाल्ने बेला भयो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपते ते गृहगो स्मरामि। सुमङ्गलिनी मन्त्रस्य प्रजापति ऋषि त्रिटु सन्दलिङ्गो देवता। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपते ते गृहगो स्मरामि। सुमङ्गलिनी मन्त्रस्य प्रजापति ऋषि त्रिटु सन्दलिङ्गो देवता। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपते ते गृहगो स्मरामि। सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपते ते गृहगो स्मरामि। विवाह सुसम्पन्न भयो। मन्दिर परिक्रमा गरेर आउने।
ल मानव, वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
धन्यवाद हामीलाई साथ दिनुभएकोमा।
ए छोरी, मैले नबुझेको कुरो, त्यो पूजेसँग तेरो भाइ कसरी नजिक भयो, कसरी तिनीहरूको सम्बन्ध अगाडि बढ्यो के?
खै आमा, मलाई पनि केही पनि थाहा छैन। मलाई यति थाहा छ कि त्यो पूजेको मानवेसँग बिहे कुनै पनि हालतमा गर्न दिन हुँदैन। यदि यो दुईजनाको बिहे भइहाल्यो भने अनर्थ हुन्छ।
कस्तो छोरा थियो, कस्तो भएर निस्क्यो त्यो जेठो। पहिला त त्यस्तो थिएन नानी, जे भन्यो त्यही मान्थ्यो। अहिले हेर्दा हेर्दा हेर्दै के साह्रो घमण्डी र जिद्दी भएर निस्केको, आँखै अगाडि त्यही केटीसँग बिहे गर्छु भनेर लिएर हिँडे। नानी, यो बिहे रोक्न लगभग अब हामी असमर्थ नै हुनेछौँ, तर केही न केही आइडिया त लगाउनै पर्छ।
यदि त्यो मानवेले पूजेलाई बिहा गरेर ल्याइहाल्यो भने पनि हामीले भित्राउनु हुँदैन है आमा, अनि यो घरभित्र छिर्न पनि दिने होइन।
हुन त हामीले बिहे नगर भन्दा भन्दै जबरजस्ती बिहे गर्नेले अब त्यो केटी घर भित्र्याउनलाई हाम्रै आज्ञा कुरेर बस्छ त्यसले। अब नानी एउटा कुरा, तिनीहरूलाई यो घर भित्रिनबाट रोक्न सक्ने भनेको एउटै मान्छे, त्यो हो मोनिका। त्यसलाई खबर गरौँ।
ठिक भन्नुभयो आमा, मोनिकालाई फोन लगाइहाल्नु त।
हेलो,
हेलो मोनिका, तिमी कहाँ छौ?
म यतै छु।
मोनिका, मेरो कुरा ध्यान दिएर सुन, पछि तैँले भनेन भन्न पाउँदैनस्। सुन त, मेरो भाइ त्यो मानवेले नि पूजालाई बिहे गरेर ल्याउँदैछ। तिनीहरूको बिहे हुनुभन्दा अगाडि जसरी पनि रोक्नुपर्छ। त कहाँ छेस्? यहाँ घरमा तुरुन्तै आइज त।
के भन्दै थिएस् त?
मैले एकदम सही कुरा गरिरहेको छु मोनिके, हामी यसरी फोनमा कुरा गरेर बस्ने समय छैन। त यहाँ तुरुन्तै आइहाल। ल मैले राखेँ फोन।
आधा मेरो पनि पुरा हुन्छ जिन्दगी।
माया माया माडो माया प्रति साटो पुरा हुन्छ हर कमी।
मेरो अनुमति बिना दुई कौडीको हैसियत नभएको यो केटीलाई दुलाई बनाएर मेरो घरमा भित्राउने अधिकार कसले दियो तँलाई? यो तैँले राम्रो गरिनस् मानव।
मैले राम्रो गर्दैछु कि नराम्रो गर्दैछु त्यो मलाई राम्रोसँग थाहा छ र छुट्याउन सक्ने पनि भएको छु। छोराले आफ्नो भविष्य सोचेर जीवन सङ्गिनी खोजेर ल्याउँदा तपाईँले खुसी साथ भित्र्याउनु पर्छ। त्यसैले आमा, तपाईँले हामीलाई रोक्नतिर होइन, भित्राउनतर्फ लाग्नुहोस्, यसमै तपाईँको भलाइ हुन्छ।
हो, यदि मलाई यो सम्बन्ध चित्त बुझेको भए ब्यान्ड बाजा ठोकेर यसलाई बुहारी बनाएर मेरो घरमा भित्राउँथ्यो, तर मलाई यो सम्बन्ध चित्तै बुझेको छैन। कसरी खुसी साथ भित्राउँ म? तैँले यसलाई भित्राउन पाउँदैनस्। अन्त कहाँ लगेर राख्नुपर्छ लगेर राख, तर मेरो घरमा चाहिँ भित्राउन पाउँदैनस्।
म जन्मेको र हुर्केको घर यही हो, पक्कै पनि मेरो पनि केही न केही त अधिकार होला। त्यसैले म पूजालाई यही घरमा भित्र्याउँछु।
आमा, यो केटीले माइतमा पनि घर भाडेर सबैको सम्बन्ध बिगारेकी थिए। यदि यो केटी यो घरमा भित्री भने यो घरलाई पनि भाँड भैलो गरेर युद्ध मैदान जस्तै बनाउँछ। त्यसैले आमा, यो केटीलाई यो घरमा कुनै पनि हालतमा भित्रिन दिनुहुन्न।
मेरो सास छौन्जेलसम्म म यसलाई बुहारीको रूपमा स्वीकार्दिनँ। जबरजस्ती भित्राउन चाहन्छस् भने मेरो छातीमाथि टेकेर जा। आइज, पहिला मलाई मार, होइन भने फर्केर जा।
म मेरी श्रीमतीलाई जहाँ लगेर नै पाल्न सक्छु, तर बिहे गरेको पहिले चाहिँ म यही घरमा भित्र्याउँछु। त्यसपछि तपाईँहरूले बस्न नदिए पनि हुन्छ, हामी अन्तै गरेर बस्छौँ, तर आज म यही घरमा भित्र्याउँछु।
कसरी जान्छ?
एकछिन पर्ख्नुहोस्।
यो सब के देख्दैछु?
पूजा, यो केही पनि होइन, म यसलाई चिन्दा पनि चिन्दिनँ। यो उहाँहरूको षड्यन्त्र हो, यसमा मेरो केही पनि गल्ती छैन, तिमी आत्तिनु पर्दैन।
मलाई अरू कुरा केही पनि थाहा छैन। आज यही साइटमा तपाईँले मलाई भित्राउनै पर्ने हुन्छ।
तिमीलाई मैले किन भित्र्याउने? तिमी मेरी श्रीमती हो भन्ने के प्रमाण छ?
म तपाईँकी श्रीमती हुँ भनेर सारा गाउँलेलाई थाहा छ, एक एकलाई गएर सोध्नुहोस्। अनि मैले बुहारी बनेर तपाईँको घरको सेवा गरेकी छु। तपाईँको आमा र दिदीले मलाई यो घरको बुहारी भनेर स्वीकारिसक्नु भएको छ। तपाईँले मलाई नस्वीकारेर सुखै पाउनु हुँदैन।
बिहे जस्तो कुरा जबरजस्ती गरेर हुन्छ? आमा र दिदीले ल तिमी मेरो छोराको श्रीमती भयो भनेर टिका लगाइदिँदैमा तिमी मेरी श्रीमती हुन सक्छौ? तिमी मेरो श्रीमती हुनलाई मेरो चित्त बुझ्नुपर्छ, मैले स्वीकार्नुपर्छ। हामी दुईबिच सल्लाह हुनुपर्छ, हाम्रो उद्देश्य एउटै हुनुपर्छ, अनि मात्रै तिमी मेरो श्रीमती बन्नलाई योग्य हुन्छौ, नत्र भने कसरी हुन्छौ?
मानव, तँ धेरै घमण्डी भइछस्, धेरै जान्ने भइछस्। आमाले तँलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, विदेश पठाउनु भयो, तर आज यही आमाको एउटा पनि वचन मानिनस् होइन? तेरो बिहे गरिदिने, तेरो श्रीमती रोज्ने आमाको चाहिँ अधिकार छैन।
बिहे आमाले गर्ने होइन, मैले गर्ने हो, र जीवनसाथी कस्तो हुनुपर्छ भन्ने कुरो पनि मैले छान्ने हो। जिन्दगी मैले बिताउने हो, अरू कसैले पनि होइन। त्यसैले मैले हरेक कुरामा सोच विचार गरेर नै पूजालाई मैले श्रीमतीको रूपमा स्वीकारेको हुँ। यो कुरामा तपाईँहरू पनि खुसी हुनुपर्छ।
मानव, तैँले आफ्नो खुसीले जे पनि गर्न पाउँछस् भने हामीले पनि हाम्रो खुसीले जे पनि गर्न पाउँछौँ। तैँले पूजालाई श्रीमती बनाएर यो घरमा भित्राउँछस् भने म पनि मोनिकालाई तेरै आँखा अगाडि बुहारी बनाएर भित्राउँछु। एक न एक दिन तैँले नस्वीकारे सुखै पाउँदैनस्। हिँड छोरी, जा त आरतीको थाली लिएर आइज।
आमा,
ले, यसले नस्वीकार्ने हुन्छ? लोग्ने मान्छे हो नि, कुनै न कुनै दिन त मन पग्लिहाल्छ नि। आऊ बुहारी, यसले नस्वीकार्नु हुन्छ? म मेरी बुहारीलाई लक्षणको बुहारी भनेर भित्राउँछु। ल, आजदेखि तिमी यो घरको बुहारी। लाउ बुहारी, दाहिने पाइला भित्र सारो पहिला।
पूजा, तिमीलाई यो घरको मान्छेले कसैले नभित्रे पनि म भित्र्याउँछु।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै काहीँ नभएको घटना हाम्रै घरमा घट्दो रहेछ। हेर त के देख्नु परेको,
जे देखे पनि अब चुप लागेर बस्ने हो बाबु। हामी पनि त यही घरको परिवार हौँ। के गरौँ कसो गरौँ भनेर कसैले हामीलाई एक वचन पनि सोधेनन्।
के गर्ने भनेर चुपो लाएर बस्न चाहिँ सकिँदैन भाउजू। आफ्नो परिवार बिग्रेको, घर भत्ताभुङ्ग भएको कसरी हेर्नु?
हाम्रो त यो घरमा कुनै महत्त्व नै छैन। अब चुप लाग्ने बस्ने, के गर्ने त अरू?
सायद यस्तो दिन देख्नुपर्छ भनेर बालाई पहिल्यै थाहा थियो होला, त्यही भएर बाले घर छोडेर जानुभएको। तैपनि बा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ जानुभयो, कसैलाई मतलब छैन। बाको माया मलाई मात्रै लाग्दो रहेछ, अरूले त सबैले मुखले मात्र ठिक्क पार्ने हुन्।
ए बुढा, तपाईँ पनि धेरै बाबा नभन्नु है, कति न तपाईँलाई नै माया गर्ने, तपाईँले नै भनेको कुरा सुन्ने जस्तो।
बाले कसलाई माया गर्नुहुन्छ, कसलाई माया गर्नुहुन्न भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तिमी चुप लाएर बस।
मोनिका, तिमीले कुनै तनाव लिनु पर्दैन। तिमीलाई भनेको थिएँ नि मैले, तिमीलाई यो घरको बुहारी बनाएर भित्र्याउँछु भनेर। आज मैले त्यो बाचा पुरा गरेँ। अब तिमी यो घरकी बुहारी हौ।
आमा, तपाईँले मलाई पहिला पनि बुहारी भन्नुहुन्थ्यो, आज पनि बुहारी नै भनेर भित्राउनु भयो। तर मानवले पनि त मलाई श्रीमतीको रूपमा स्वीकार्नु पर्यो नि।
हेर मोनिका, आमाले र मैले त तँलाई बुहारीको रूपमा स्वीकारेर यो घरमा भित्राइसक्यौँ र मानवलाई पनि तँलाई श्रीमतीको रूपमा स्वीकार्न लाउँछौँ। होला, केही समय लाग्न सक्छ, तर एक दिन न एक दिन अवश्य तँलाई मानवले आफ्नो श्रीमतीको रूपमा स्वीकार्नेछ।
हेर मोनिका, यो समाज अनि हामी सबै तिम्रै पक्षमा छौँ। त्यो मानवको पक्षमा भनेको त्यही एउटी नखरमौली पूजा मात्रै हो। त्यसैले हाम्रो जित पक्कै हुन्छ।
हो आमा, मलाई थाहा छ तपाईँहरू मेरो पक्षमा हुनुहुन्छ, गाउँ समाज पनि मेरो पक्षमा छ। तर एउटा श्रीमतीको लागि आफ्नो पक्षमा हुनुपर्ने भनेको आफ्नो लोग्ने हो। जसरी हुन्छ मानव मेरो श्रीमान हुनु पर्यो। उहाँले मलाई श्रीमती स्वीकार्नुपर्छ। बस यति भए पुग्छ मलाई,
अवश्य त्यो दिन आउनेछ, धेरै टाढा जाने छैन। तर हामीले अलिकति बढी कसरत चाहिँ गर्नुपर्छ र हामी एकजुट पनि हुनुपर्छ। त्यसपछि जित हाम्रै। त्यसमाथि पनि मैले त्यो पूजेलाई यो घरमा बस्नै दिन्न र मैले त्यसलाई बुहारीको रूपमा कहिले पनि स्वीकार्दिनँ, किनकि त्यसको र मेरो पहिलेदेखिको ठुलो दुश्मनी छ। त्यसैले अब म कडा रूपमा प्रस्तुत हुन्छु। पूजेलाई यो घरबाट निकालेर तँलाई मानवको साथ दिलाएरै छोड्छु। मेरो पनि यो तँलाई बाचा भयो।
हो मोनिका, अब हामीले साम दाम दण्ड भेद सबै अपनाएर अगाडि बढ्नुपर्छ। कुनै पनि परिस्थितिमा हामी पछि हट्नु हुँदैन, किनभने जित हाम्रै हुनुपर्छ। मानवको श्रीमती भनेको एउटै मात्र हुनुपर्छ र त्यो तिमी हौ।
त्यति भए पुग्छ मलाई आमा।
आमा, हामीले मोनिकालाई यो घरमा भित्र्यायौँ। भित्र्याएर मात्रै हुँदैन, यो घरको सबै ताला चाबी मोनिकालाई नै जिम्मा लगाइदिनुहोस्।
यो कुरा चाहिँ तिमीले ठिक भन्यौ है छोरी। एकछिन है, ल आजदेखि यो ताला चाबी सबै तिम्रो जिम्मामा।
मेरो त भाग्य पनि कस्तो रहेछ, हजुरको पहिले नै बिहे भएको छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि हजुरको श्रीमतीले छोडेर गएकी छिन्, कहिले फर्केर आउँदिनन्। म हजुरको एक्लो श्रीमती हुन पाउँछु भनेर बिहे गरेर आएँ, तर आज बिहे गरेर भनेर घरभित्र भित्रिन नपाउँदै सौता भोग्नु पर्यो। मलाई त कस्तो नरमाइलो लागेको छ। कस्तो कर्म रहेछ मेरो त, सौता भोग्नु पर्ने।
पूजा, नरौ न। हेर, यसमा मेरो केही पनि गल्ती छैन। म विदेश हुँदाखेरि मसँग बिहे गराइदिन्छु भनेर उसलाई घरमा ल्याएर राख्नुभएको रहेछ, तर मैले उसलाई बिहे गर्दिनँ भनिसकेँ। फेरि तिमीलाई त मैले सिन्दुर पोते चुरा सबै कुरा लगाइदिएकै छु त। उसले जबरजस्ती मेरो श्रीमती बन्न खोजे पनि म उसलाई कहाँ स्वीकार्छु र? त्यसैले तिमी नरो, ढुक्क भएर बस। ऊ मेरी श्रीमती कुनै पनि हालतमा हुन सक्दिन।
हजुरले त भन्नुहुन्छ नि, तर आमा र दिदीले त उसैले बुहारी हो भनेर भित्र्याइसक्नुभयो। उहाँहरूले उसैलाई साथ दिनुहुन्छ, मलाई त कहिले नि साथ दिनुहुन्न।
तिमी पिर नमानु, सबै कुरा बिस्तारै ठिक हुन्छ। बरु रुन भन्दा पनि हामी सल्लाह गरौँ न।
अब के नै सल्लाह छ र, मेरो सपनाको महल त सबै चकनाचुर भइसक्यो, भताभुङ्ग भइसक्यो।
पूजा, आज हाम्रो बिहे भएको दिन, तिमी र म सँगै यात्रा गर्ने भन्ने पहिलो दिन। तिमी यसरी नरौ न। तिमी यसरी रोयौ भने म पनि कमजोर हुन्छु।
होइन है केटा हो, यो के अचम्म हो? आज त मानवले दुईटी श्रीमती एकैचोटि घरभित्र आयो त।
होइन, के भन्छ यो?
हो त, त्यो मानवले मन पराएकीलाई घर भित्राउँदाखेरि जुन त्यो आमा चाहिँले घरमा राखेकी थिए नि, हो त्यो केटीले पनि म पनि घर भित्रिनु पर्छ भनेर सँगै भित्री अरे।
अनि आज मानवको सुहागरात, जेठीसँग सुत्यो कि कान्छीसँग सुत्यो होला है?
छाडा कुरा नगर।
के को छाडा कुरा नि, जे हो त्यही बोले।
होइन, यो आँखाले के के देख्नुपर्छ, दुईटी मात्रै किन, बरु 5-7 वटी नै बिहे गरेर गलाभरि माला लाएर आए भइगयो नि।
तिम्रो माया आधा आधा मेरो पनि पुरा हुन्छ जिन्दगी।
माया माया माडो माया प्रति साटो पुरा हुन्छ हर कमी।
तिम्रो माया आधा आधा मेरो पनि पुरा हुन्छ जिन्दगी।
आमा, यो मोनिका कहाँ सुत्छ त अब?
कहाँ सुत्नु नि, जान्छ नि आफ्नो बुढो बाटोमा।
उहाँहरू सुतिसक्नुभयो, म जाँदाखेरि कराउनुहुन्छ होला, कसरी जानु?
हेर मोनिका, तिमी खुरुक्क आफ्नो बुढो बाटोमा सुत्न जाऊ, तिम्रो साथमा हामी छौँ। ढुक्क आऊ न, किन डराउनु?
नाइ आमा, मलाई त अप्ठ्यारो लाग्छ।
हेर मोनिका, तँलाई अप्ठ्यारो लाग्छ भनेर उनीहरूलाई एक्लै छोड्न त हुँदै भएन नि। उनीहरूलाई त्यसरी एक्लै छोड्यो भने त झन् हामीलाई गाह्रो पर्छ। त्यही भएर त्यसरी छोड्ने नै होइन। तँ यहाँबाट खुरुक्क गइहाल त।
हो त, जाऊ न, हामीले भनेको मान। ल त खुरुक्क गइहाल।
तिमी यहाँ?
आज सुहागरातको दिन आफ्नो श्रीमान जहाँ हुन्छन् श्रीमती पनि त्यहीँ हुनुपर्छ, होइन र?